नमस्कार, कार्यक्रम किसानसँग नगरपालिकामा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म नारायण। तपाईँ यो कार्यक्रम दौतरी एफएम 105.8 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुन्दै आइरहनु भएको छ र यो कार्यक्रम निर्माणका लागि बर्दघाट नगरपालिकाले सहयोग गरेको छ। विशेष गरी किसानका विविध समस्याहरूको उठान, किसानका जिज्ञासा गुनासाहरूको सम्बोधन सँगसँगै बर्दघाट नगरपालिकाले कृषि क्षेत्रसँग सम्बन्धित रहेर बनाएका योजनाहरू किसान समक्ष सम्प्रेषण गर्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो। आजको अङ्कमा हामीले व्यावसायिक रूपमा ब्रोइलर कुखुरा पालन गरिरहनुभएका बर्दघाट 11 का किसान इन्जिनियर प्रमोद कुमार चौधरीसँगको कुराकानी सँगसँगै बर्दघाट 13मा अन्डा उत्पादनका लागि लेयर्स कुखुरा पालन गर्दै आइरहनुभएका अर्का किसान गोविन्द थापासँग गरिएको कुराकानीलाई समेट्ने जमर्को गरिरहेका छौँ। सहकर्मी चिरञ्जीवी नेउपानेले उहाँहरूसँग कुराकानी गर्नुभएको छ। प्रस्तुत छ सोही कुराकानी अबको क्रममा।
प्रमोदजी, कार्यक्रम किसानसँग नगरपालिकामा स्वागत छ।
धन्यवाद।
यहाँको घर त बर्घाट नगरपालिका वडा नम्बर 4 बर्घाटमा पर्यो।
हजुर।
र वडा नम्बर 11 को यो गैडाहा होइन, गैडाहामा चाहिँ यहाँले चाहिँ कुखुरा पालन व्यवसाय सञ्चालन गर्नुभएको छ।
गैडाहा।
त्यसमा पनि ब्रोइलर कुखुरा पाल्नु भएको छ। यो कति समय भयो यहाँले यो ब्रोइलर कुखुराको फार्म खोल्नु भयो?
यो एक वर्ष भयो।
एक वर्ष जति भयो।
ठ्याक्कै एक वर्ष भयो।
एक वर्ष जति भयो है। अनि लगानी चाहिँ कति लाग्दो रहेछ अथवा कति क्षमताको छ यहाँहरूको?
हाम्रो चाहिँ अब जाडोमा चाहिँ 2000 क्यापेसिटी हुन्छ, अब गर्मीमा चाहिँ हामीले 1800 जति छोडिन्छ यहाँ चाहिँ।
ए।
अनि अब कसरी यो बाहेक ब्रोइलर बाहेक हामीले चाहिँ बाख्राहरू पनि राखेको छ, त्यही भएर चाहिँ अब इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि यताउता गरेर लगभग 35 जति भेट्यो होला।
35 लाख जति भेट्यो। ए भनेको गर्मीमा चाहिँ 1800 को हाराहारीमा ब्रोइलर कुखुरा राख्नुहुन्छ, जाडोमा चाहिँ 2000 को हाराहारीमा राख्न सकियो। अनि जस्तो बाख्रा चाहिँ कति सङ्ख्यामा छ कि छ कि छैन अहिले?
छ, हाम्रो 35वटा बाख्राहरू छ।
35वटा बाख्रा छ। त्यो कुन कुन जातको छ?
हाम्रो बोयर छ र सिरोहिया भन्ने छ।
सिरोही भन्ने।
हजुर, सिरोही।
अग्लो हुने
हजुर हजुर, अग्लो खाले।
अनि कस्तो छ अवस्था, कस्तो छ व्यवसायको अवस्था?
अब हामी चाहिँ भन्ने हो भने चाहिँ बल्ल स्टार्टिङ फेजमा छौँ होइन, बल्ल अब थर्ड लट हाम्रो चाहिँ कुखुरा निस्क्यो, थर्ड फोर्थ लट कुखुरा निस्क्यो यसपालि चाहिँ हाम्रो। अनि अब स्टार्ट हो, अब गरी सिकिँदैछ गरिँदैछ होइन, अब गर्दा गर्दै सिक्ने त हो नि होइन। अझसम्म त्यस्तो प्रफिटको लागि भनेर चाहिँ मैले गरेको छैन होइन, जति लागेको छ, जति आएको छ, जति हाम्रो अर्निङ छ सबै हामी चाहिँ यसैमा इन्भेस्ट गरेको छ फर्दर अब एक्सपान्ड गर्नलाई, विस्तार गर्नलाई।
विस्तार गर्नलाई।
हजुर। सबै कुराहरू हामीले अब भनौँ बाँकी भनेको चाहिँ यसबाट चाहिँ हामीले फाइदा लिएको छैन यो भन्ने हो भने चाहिँ सबै हामीले चाहिँ यसैमा इन्भेस्ट गरेको छ।
हजुर, जस्तो तपाईँको त बल्ल एक वर्ष जति मात्रै भएको छ, अनुभव पनि धेरै धेरै अनुभवहरू हासिल गर्दै जानु भएको छ, हासिल गर्ने क्रममै हुनुहुन्छ। अहिलेसम्मको अनुभवमा चाहिँ यो कुखुरा पालन व्यवसायमा समस्या चाहिँ के हुँदो रहेछ, तपाईँले के अनुभव गर्नुभयो, के देख्नुभयो?
समस्या चाहिँ अब मेन भनेको अब जाडोमा जाडोको समस्या हुन्छ, गर्मीमा गर्मीको भनौँ होइन। ब्रोइलरहरू चाहिँ एकदम सेन्सिटिभ हुन्छ होइन, थोरै अलिकता टेम्परेचर डिफ्रेन्सले गर्दा चाहिँ धेरै मोर्टालिटी आइदिने होइन, त्यही भएर चाहिँ अब हजुर हजुर, मृत्युदर चाहिँ धेरै आइदिने।
सेन्सिटिभ मृत्युदर।
अनि त्यही हो मेन भनेको टेम्परेचरको समस्या यहाँ चाहिँ। अब भनौँ न अहिलेको सिजन भने गर्मी सिजन म्याक्सिममले चाहिँ छोडेको छैनन्, कुखुरा चाहिँ स्टार्ट गरेको छैनन् यो गर्मीमा चाहिँ, तर हाम्रो चाहिँ राखिया छ। हाम्रो चाहिँ अब टेम्परेचर कन्ट्रोल हो सेड हो खासमा हाम्रो चाहिँ।
ए हजुर।
हाम्रो चाहिँ अब कुलिङ प्याडहरू
यहाँहरूको चाहिँ संरचना नै त्यस्तो किसिमको यो के गर्नु पर्दो रहेछ अलिकति तापक्रम नियन्त्रणको लागि?
संरचना नै त्यस्तै छ। हजुर, त्यसको लागि चाहिँ हामीले चाहिँ कुलिङ प्याड राखेको छ।
हजुर।
अनि अब भनौँ लगभग लगभग 36 बाई 8 को दुवै साइडमा चाहिँ कुलिङ प्याड छ 6 इन्चीको।
हजुर।
अनि अर्को चाहिँ एक्जस्ट फ्यान छ अर्को साइडमा, एक्जस्ट फ्यान पनि हामीले 8वटा राखेको, 7वटा राखेको छ।
हजुर।
अनि त्यसले गर्दा चाहिँ कस्तो हुन्छ अब टेम्परेचर डिफ्रेन्स भनौँ बाहिर गर्मी भएर धेरै नै होइन भनेपछि चाहिँ हामीले चाहिँ भित्र चाहिँ कुलिङ प्याडहरू चलाउने होइन, वाटर सप्लाई दिने, अनि प्लस चाहिँ अब टेम्परेचर जति मेन्टेन गर्नलाई जति चाहिने हो त्यति चाहिँ मात्रामा चाहिँ हामीले चाहिँ एक्जस्ट फ्यान उता रन गर्छ।
ए हजुर।
अनि त्यसले गर्दा चाहिँ भित्रको टेम्परेचर चाहिँ जे पनि चाहिँ कन्ट्रोल हुन्छ।
ए।
अनि गर्मी जाडोमा चाहिँ हामीले चाहिँ हिटरहरू राख्ने गरेको छ।
हजुर।
अनि त्यो हिटरले गर्दा चाहिँ भित्र चाहिँ न्यानो पार्ने, हजुर, त्यही नै हो।
तापक्रम बढाउने भयो। अनि त्यो तापक्रम चाहिँ वात्तै बढ्यो गर्मी भएर अथवा चिसो भएर चाहिँ तपाईँको मर्ने खालको समस्या त्यस्तो त होइन, अरू फार्मको भन्दा तपाईँहरूको तुलनामा ए।
धेरै नै हुन्छ त्यस्तो चाहिँ धेरै नै कम छ हाम्रो चाहिँ।
अनि बजारको अवस्था कस्तो छ भन्नुहोस् त? जस्तो हामी त चाहिँ सीमा क्षेत्रमा पनि छौँ होइन, वैध अवैध रूपमा चाहिँ तपाईँको सीमाबाट पनि छिर्छ भनिन्छ होइन।
हजुर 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 हजुर।
तपाईँहरू यहाँ यत्रो लगानी गरेर व्यवसाय गरिराख्नु भएको छ, बजारको अवस्था कस्तो छ?
फ्रेङ्कली भन्ने हो भने चाहिँ यहाँको लोकल मार्केटमा चाहिँ हाम्रो कुखुराहरू जाँदैन, किनभने चाहिँ अब म्याक्सिमम् भनेको इन्डियन इन्फ्लुएन्स छ यहाँ धेरै जसो।
ए
अब यताउता गएर इन्डियन कुखुराहरू चाहिँ यहाँ ल्याउने नै गरिरहेको छन् होइन।
हजुर हजुर
हाम्रो चाहिँ जाने भने चाहिँ बुटवल साइडतिर या पाल्पा साइडतिर, पाहाडतिर जान्छ म्याक्सिमम् भनौँ।
हजुर।
अब यता त जाँदै जाँदैन भने नै भयो, लानै खोज्दैनन्, किनभने चाहिँ यहाँ चाहिँ अब सस्तोमा उठाउने गर्छ यहाँकोले, अब त्यही हो। अनि हाम्रो भनेको अब सस्तोमा दियो भने हाम्रो त अब के भन्ने, त्यो इन्भेस्ट गरेको नै निस्किँदैन।
निस्किँदैन, त्यही भएर बाहिरी बजारहरू पनि जान्छ।
हजुर, बाहिरी बजार त्यो बुटवलतिर जान्छ।
बाहिरी बजार भनेको मुख्यतः बुटवलतिर बढी जान्छ।
हजुर
अनि 35 लाख जति चाहिँ यो फर्म सञ्चालन गर्ने क्रममा अथवा भौतिक पूर्वाधार बनाउने क्रममा चाहिँ खर्च लाग्यो भन्ने किसिमको कुरा गर्नुभयो होइन।
हजुर हजुर।
यो नितान्त विशुद्ध यहाँले आफ्नै पैसा लगानी गर्नुभयो अथवा कहीँ कतैबाट सरसहयोग त्यस्तो केही पाउनुभयो कि?
सरसहयोग त पाइएको छैन, अब त्यही लोनिङ गरियो, अनि अरू भनेको आफ्नै आफ्नै पैसा।
हजुर हजुर। ए केही आफ्नो पैसा थियो, केही चाहिँ ब्याङ्कबाट लोनिङ गर्नुभयो।
हजुर हजुर, ब्याङ्कबाट लोन गरेर हजुर
जस्तो विभिन्न निकायका विभिन्न तहका सरकारहरू छन् नि अहिले, केन्द्र सरकार, प्रदेश सरकार, हाम्रो स्थानीय सरकार बर्दघाट नगरपालिका छ, र नगरपालिकामा त अझै पशुपन्छी विकास शाखा पनि छ तपाईँहरूलाई हेर्नको लागि होइन।
हजुर हजुर, शाखा पनि छ। हजुर हजुर।
अहिलेसम्म नगरपालिकाबाट त्यस्तो सरसहयोग, अनुदान अथवा अरू कुनै प्राविधिक सहयोग त्यस्तो केही पाउनु भएको छ?
अझसम्म चाहिँ पाएको छैन।
ए यहाँले माग्नु भएको छ कि छैन? केही चाहियो, आवश्यकता पर्यो भन्नुभएको छ?
अब खासमा अब हाम्रो चाहिँ जानकारी नभएर होला होइन, अब अरूले पाएको छ छैन त्यो चाहिँ थाहा भएन, हामीले चाहिँ अझसम्म पाएको चाहिँ छैन होइन।
हजुर हजुर।
अनि उताबाट अब अस्ति भर्खरै अब घाँसको लागि भनेर चाहिँ आएको रहेछ, त्यो चाहिँ हामीले चाहिँ अब एप्लाई गरिएको छ।
घाँसको त यहाँको बाख्रालाई लक्षित गरेको।
हजुर हजुर हजुर, हरियाली घाँसको लागि चाहिँ।
हजुर।
अनि हामी उहाँ चाहिँ सर आउँदाखेरि चाहिँ अब कुखुराको लागि केही सहयोग हुन्छ कि हुँदैन सोद्धा चाहिँ कुखुरालाई चाहिँ नहोला, बरु बाख्रालाई चाहिँ हुन्छ भनेर भन्नुभयो उहाँले चाहिँ होइन।
ए हजुर
अब हेरौँ के हुन्छ, अनि त्यस्तो जानकारी नभएर होला मेरो विचारमा चाहिँ हामीलाई चाहिँ।
हजुर। तपाईँ त युवा हुनुहुन्छ है, कति उमेर भयो?
हजुर हजुर, हाम्रो चाहिँ 38 भयो।
38 वर्ष हुनुभयो।
हजुर हजुर
अनि पढे लेखेको पनि हुनुहुन्छ, होइन?
हजुर
र तपाईँ हामी जस्ता युवाहरू चाहिँ तपाईँको यहाँ सम्भावना केही छैन भन्ने, त्यसपछि विदेश ताक्ने होइन, सके चाहिँ युरोप अमेरिका ताक्ने, नभए चाहिँ जापान कोरिया, नभए चाहिँ खाडीका मुलुकहरू जाने गर्ने त्यो प्रचलन छ होइन।
हजुर हजुर
यो कतिको सम्भावना चाहिँ तपाईँले देख्नुहुन्छ यो स्वदेशमा चाहिँ तपाईँको यो कर्म, कृषि कर्म, त्यसमा यो व्यावसायिक कृषि अथवा कुखुरा पालन क्षेत्रमा सम्भावना तपाईँले कति देख्नु भएको छ?
हजुर। सम्भावना चाहिँ यहाँ छ, हेर्नु पोटेन्सियल चाहिँ यहाँ पनि छ। अब गऱ्यो भने जहाँ पनि त्यही हो, त्यहाँ अब विदेश गएर मात्र बसेमा मात्र आउने होइन, त्यहाँ पनि दुःख नै गर्ने हो।
हजुर
त्यो दुःख यहीँ गऱ्यो भने चाहिँ यहीँ नै राम्रै हुन्छ।
हजुर।
अब मैले चाहिँ वास्तवमा यहाँ चाहिँ मेरो दुईवटा अफिसहरू छ, एउटा फार्म पनि छ, प्लस IT office पनि छ अर्को होइन।
ए हजुर
अनि अब राम्रै चलेको छ भनौँ, फार्म चाहिँ अब ग्रोइङ फेजमा छ, IT office अलिक पुरानै भयो होइन।
हजुर
अनि अब गऱ्यो भने जाने हुन्छ, एउटा विदेशै जानु पर्दैन मेरो सिद्धान्त चाहिँ होइन।
हजुर
म चाहिँ इन्जिनियरिङ गरेको, सबै मेरो साथीहरू चाहिँ विदेश गए, तर चाहिँ म चाहिँ यहीँ बसेर के गरौँ भनेर यहीँ नै बसेको।
हजुर हजुर। इन्जिनियरिङ पढ्नुभयो, कुन इन्जिनियरिङ?
हजुर हजुर, मेरो चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ।
ए हजुर। अन्त्यमा हाम्रो यस कार्यक्रम किसान सङ्घ नगरपालिका कार्यक्रम हेर्ने सुन्ने श्रोता दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले भन्न चाहेको चाहिँ अब विदेश जाने भनेको चाहिँ एउटा सेकेन्ड अप्सनको रूपमा लिनुपर्छ मेरो विचारमा चाहिँ। पहिला सुरु यहीँ केही ट्राई गर्नुपर्छ। अब ट्राई गर्नुहोस्, अब ट्राई गरेन भने केही कुरा भनौँ न नगरिकन त हुँदैन होइन। एकचोटि चाहिँ आफूले पनि प्रयास गर्नुपर्छ, भयो भने त राम्रै हुन्छ, आफ्नो देशमा केही गरौँ, परिवारसँगै बसेर केही बसेर गर्न पाइयो होइन। बाहिर जानुभन्दा चाहिँ अब अप्सनै छैन भने त अब त्यो चाहिँ सेकेन्ड अप्सनमा राख्नुपर्ने हुन्छ मेरो विचारमा चाहिँ होइन। अनि कुखुरा फार्म पनि धेरै राम्रो छ हेर्नुहोस्, त्यस्तो भनौँ अब त्यस्तो मन्थली या 2 महिनामा चाहिँ अब घाटा नाफा भन्ने कुरा आइहाल्छ होइन। अब राम्रोसँग गऱ्यो भने चाहिँ यसमा धेरै राम्रो छ। अब त्यही हो, केयर गर्नुपर्ने हुन्छ त, अब राम्ररी चाहिँ केयर गरेर चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ सबै कुराहरू। हल्का इन्भेस्टमेन्ट चाहिन्छ होइन, त्यस्तो अब धेरै पनि इन्भेस्टमेन्ट चाहिँदैन वास्तवमा भन्यो भने चाहिँ कुखुराले। मैले चाहिँ संरचना अलिक ठुलो बनाएको भएर चाहिँ यत्रो लागेको, नत्र चाहिँ यत्रो लाग्थेन होला।
जस्तो कुखुरामा चाहिँ कहिलेकाहीँ अलिकति रोग व्याधिहरू आउने, बर्ड फ्लू आउने, त्यसले नष्ट गर्नुपर्ने एउटा जुन समस्या देखिन्छ नि, त्यो समस्या चाहिँ यहाँले भोग्न त अहिलेसम्म एक वर्षको अवधिमा भोग्नु भएको छैन होला होइन।
हजुर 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 हजुर, छैन।
यो समस्याले चाहिँ कतिको असर पार्छ, यसलाई के गर्न सकिन्छ होला?
अब मेन भनेको प्रिभेन्सन हेर्नुहोस् होइन। अब बर्ड फ्लू भनेको आफै आएर छिरिहाल्ने होइन, बाहिरबाट चाहिँ अब मेडिएटरले लिएर आउने हो।
होइन। हजुर हजुर, हरेक कुराहरू अब कुनै रोग भनौँ होइन, कतैबाट रोग हाम्रो फार्ममा चाहिँ छिर्न दिनुहुन्न मेन चाहिँ। अब बाहिरको अननोन पर्सन आउँदैछ भने चाहिँ उनीहरूलाई चाहिँ अब फार्मको जुन फार्म छ त्यसको भित्र छिर्न नदिएर बाहिर बरु बसाल्ने कुनै अब ठाउँ हुन्छ नि, एलोकेटेड ठाउँ, त्यहाँ चाहिँ बसाल्ने। अब जानै परेमा चाहिँ सेनिटाइज गरेर जाने। हामीले पनि अब बाहिरको जुन बाहिरको मान्छेहरू हुन्छन् उहाँहरूलाई चाहिँ हामीले खोरभित्र छिर्न दिँदैनौँ। म स्वयं आफू पनि जाँदैन, जो काम गर्नुहुन्छ उहाँ मात्र जानुहुन्छ।
ए
अब केही त्यस्तो केस पऱ्यो भने मात्र हो राम्रोसँग गरेर जाने होइन, या चाहिँ हामी चाहिँ सेनिटाइजर राखेको छ, सेनिटाइज गरेर जाने, त्यही हो। अब त्यस्तो चाहिँ अब प्रिभेन्सन राम्रो प्रिभेन्ट गऱ्यो भने चाहिँ मेरो विचारमा त्यस्तो रोग चाहिँ लाग्दैन।
सावधानी अपनायो भने त्यस्तो रोग आए समस्या हुँदैन।
हजुर, समस्या हुँदैन।
हुन्छ, आफ्नो विचार राखिदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते। गोविन्द थापाज्यू, कार्यक्रम किसानसँग नगरपालिकामा यहाँलाई हार्दिक स्वागत छ।
हजुर हजुर हजुर, धन्यवाद सर।
जस्तो बर्घाट नगरपालिका वडा नम्बर 13, यसलाई के ठाउँ?
बर्घाट नगरपालिका वार्ड नम्बर 13 धन्यवाद।
धनेवा। धनेवामा यहाँले चाहिँ लेयर्स कुखुरा पालिराख्नु भएको छ, विगत 12 वर्षदेखि पालिराख्नु भएको छ।
हजुर हजुर हजुर
अवस्था कस्तो छ यहाँको यो कुखुरा पालन व्यवसायको अथवा यो अन्डा उत्पादन गर्ने खालको जुन व्यवसाय छ यहाँको, यो अवस्था कस्तो छ अहिले भन्नुहोस् त?
हजुर। अब तपाईँलाई यसबाट मैले अलिकति अवस्था, किसानको अवस्था, किसानले किन कुखुरा पालेछ भन्नेतिर पनि थोरै अगाडि पनि जानुपर्ने हुन्छ होइन।
हजुर हजुर।
अब हामी नेपालका अब युवाहरू भनौँ न होइन, एउटा युवा पिँढीहरू, नौजवान युवा पिँढीहरू अब कोही बाहिर बसेर आएको हुन्छ, कोही बाहिर जान खोजेको हुन्छ। म पनि कुनै बेलामा विदेशमा काम गर्थेँ है।
ए, कुन देश हुनुहुन्थ्यो?
म चाहिँ साउदी अरब थिएँ है।
साउदी अरब। हजुर
म पनि साउदी अरब बसेर आएँ, यहाँ बाहिर जाने भनेर फेरि कोसिस गरेँ होइन। बहुत अप्ठ्यारो गाह्रो भयो, पैसा पनि डुब्यो अलिअलि होइन। अब त्यसपछि होइन आफ्नो देशमै केही गरौँ, एउटा कता कताबाट मैले लेस कुखुरा पालौँ भन्ने दुई चारजना साथीहरूको मुखबाट सुनिसकेपछि मैले लेस कुखुरा पाल्नु पर्यो भनेर यसको सुरुवात गरेँ।
हजुर
अनि एकजना साथीको मैले खोर हेर्न गएँ। खोर हेरेर पहिला मैले 1500 मात्रै पालेँ सुरुमा है।
हजुर हजुर, 1500।
1500 कुखुरा पालेँ। त्यसमा मलाई कुखुरा, लेस कुखुरा वास्तवमा कस्तो हुन्छ, यसको विधि प्रावधानहरू के के छ, पाल्दा समस्या के के हुन्छ भन्ने पनि थाहा थिएन। कुखुरा पाल्दै गर्दाखेरिमा मैले तालिम गर्ने मौका पनि पाएँ होइन। जिल्ला पशु सेवा कार्यालय जुन परासीमा छ त्यहाँबाट चाहिँ मैले तालिम गर्ने अवसर पनि पाएँ।
हजुर
अलिअलि तालिम पनि गरेँ त्यहाँ चाहिँ होइन। बुझ्दै गइयो, सिक्दै गइयो होइन, सिक्दै गइयो। अब स्थिति कुखुरा पाल्ने स्थिति भन्नाले अब यो उही बुढापाखाले भनेको उखान पनि भन्नुपर्ने हुन्छ। यो सासको धन गन्दै नगन भन्छ नि बुढापाखाले। अब यो सासको धन चाहिँ भन्ने यसको स्थिति केही छैन कि, एकदम अब दयनीय स्थिति नै हुन्छ होइन।
हजुर हजुर हजुर
अब हामीले धेरै कुराहरू खेपियो यसमा। कुखुरा पाल्ने किसानले धेरै कुरासित सङ्घर्ष गर्नु पर्ने, त्यो पनि मैले तपाईँलाई भन्नुपर्ने हुन्छ।
हजुर
हामीले कुखुरा पाल्दै गर्दाखेरिमा नाकाबन्दीको समस्या पनि बेहोरियो, हेर्नुहोस् है त।
बेहोर्नु भयो। हजुर,
नाकाबन्दी हुँदाखेरि के भयो भन्दाखेरि यो मधेस आन्दोलन हुँदाखेरिमा यातायात चलेन, चल्न दिइएन।
72 सालमा।
त्यो नदिँदा हाम्रो अन्डाहरू हामीले जहाँ बेच्न लगेर बेच्न पर्थ्यो त्यहाँ बेच्नलाई बडा गाह्रो भयो।
हजुर हजुर
त्यतिखेरै भाउ घट्यो है। अन्डा नबेचिसकेपछि थन्केर बसेको हुन्छ, सस्तोमा लिनुपर्छ होइन। दाना त दाना दबाई यति महँगो छ कि नेपालमा, त्यो राज्यले त्यसमा हेर्दैन, त्यसमा नियन्त्रण गर्दैन। दबाई र दानामा राज्यले कुनै नियन्त्रण गर्दैन कि, किन उनीहरू ठुलो किसान, उनीहरू ठुलो साहु महाजनहरू पऱ्यो होइन।
हजुर
दबाई आयात गर्ने र दाना बनाउने उनीहरू करोडपतिवाला पऱ्यो, उनीहरू चाहिँ त्यसलाई राज्यले हेर्दैन।
हजुर
मैले यथार्थ भन्नुपर्ने हुन्छ। नाकाबन्दी बेहोरियो, नाकाबन्दीको साथसाथै तपाईँको भुइँचालो बेहोरियो, यो होइन 2072 सालको भुइँचालो बेहोरियो।
हजुर, सँगसँगै 2072 सालमा।
हाम्रो जति पनि उत्पादन छ, यहाँ भएको उत्पादनहरू हाम्रो ठुलो मार्केट भनेको काठमाडौँ ठुलो मार्केट।
हजुर हजुर,
यदि हाम्रो उत्पादन भएको जहाँको पनि किसान, नवलपरासी किसानको मात्रै होइन, कहीँको पनि किसानको अन्डा अथवा कुनै पनि चिजहरू काठमाडौँ जान सकेन भने त्यो उत्पादन हाम्रो एकदम सस्तोमा बिक्छ है।
ठिक छ। जस्तो 12 वर्ष अगाडि, आजभन्दा 12 वर्ष अगाडि 2069 सालमा यहाँले जुन सुरु गर्नुभएको व्यवसाय थियो, सुरुमा यहाँले कति लगानी गर्नुभएको थियो?
हजुर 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 हजुर
क्रमिक रूपमा लगानी बढाउँदै पनि जानुभयो होला, बढाउँदै पनि जानुभयो होला।
हजुर हजुर।
र अहिले चाहिँ कुल कति क्षमताको कुखुरा अथवा तपाईँको अन्डा उत्पादन क्षमता चाहिँ कति छ? सुरुमा कति लगानी गर्नुभएको थियो
अब सुरुमा लगानी त तपाईँको यसमा सुरुमा लगानीमा बढी खर्च भन्नाले यसको खोरको निर्माणलाई अलिक बढी खर्च लाग्ने चाहिँ यसमा चाहिँ होइन।
निर्माणको लागि? हजुर हजुर
अलिकति बलियो खोर बनाउनु पर्ने छ। साधारण जस्तो अब खामासामा गाडेर साधारण किसिमले पाइप गाडेर गराउन अलि नहुँदो रहेछ। तपाईँले यहाँ तराईको हावाहरू देख्नु भएकै छ होइन, कस्तो डरलाग्दो हावा आउँछ।
हजुर,
यो अस्ति भर्खरै पनि चाहिँ तपाईँको ठुलो हावा आयो होइन, कति गाह्रो हुन्छ होइन।
आयो आयो।
त्यही भएर खोर निर्माणमा एकदम खर्च हुन्छ। निर्माणमा यसको भुइँ ढलाइ गर्नुपर्ने हुन्छ, सबै कुरो स्ट्रक्चर बलियो चाहिन्छ, अग्लो चाहिन्छ ठाउँ होइन चाहिन्छ। अनि यसका अब यो दाना पानीको भाँडाहरू भयो होइन, जिङ्क र फिडरहरू भए, टङ्कीहरू भए होइन, यो यिनीहरू महँगै हुन्छ होइन। अब खर्च पानी त भयो होला मोटामोटी। मैले सुरुमा 1500 कुखुराबाट सुरु गरेको यो चाहिँ।
1500 राख्नुभयो, 1500 कुखुरा राख्नको लागि आवश्यक पूर्वाधार बनाउनु भयो, पूर्वाधार बनाउनु भयो।
हजुर हजुर, सुरुमा 1500 राखिसकेपछि हजुर हजुर
क्रमशः
हजुर। त्यसपछि मैले ल अब 1500 कुखुरा पालेर त्यो सिद्धिसकेपछि त फेरि मेरो खोर खाली हुन्छ होइन, फेरि चल्ला ल्याउनु पर्ने हुन्छ, फेरि 8-9 महिना ग्याप हुन्छ मेरो।
हो ग्याप हुन्छ,
फेरि मेरो जहाँ मैले अन्डा दिइरहेको हुन्छु त्यहाँ त मेरो अन्डा जाँदैन, कुनै उत्पादनै हुन्न।
जाँदैन।
कुखुराको उमेर अब अलिकति 22-23 महिना अथवा 24 महिना भएपछि अब कुखुरा बेच्न पर्ने हुन्छ। त्यसपछि खोरमा कुखुरा हुन्न, फेरि चल्ला राख्दा त्यसलाई बढाउनु पऱ्यो, फेरि 5-6 महिना टाइम लाग्छ होइन, अलिकति ग्याप पनि राख्नुपर्छ होइन। त्यो हुँदाखेरि मैले अब एउटा खोर अझै दुःख गरेर एउटा खोर अझै बनाऊँ भनेर मैले फेरि अर्को चाहिँ 1600 क्षमताको मैले 2 वर्षपछि, 2-2.5 वर्षपछि 1600 क्षमताको एउटा खोर चाहिँ मैले बनाएँ जहाँ गरेर होइन।
सुरुमा 1500 क्षमता बराबरको बनाउनु भएको, त्यसपछि फेरि 1600
हजुर हजुर, अलिकति बढाउँ, 1600सम्म हालौँ न, अब के छ र अब चाहिँ, किनकि 1600 हाल्दाखेरिमा त्यो अन्डा पाल्दासम्म कहिले 150 मर्न पनि सक्छ होइन।
भनेर अर्को बनाउनु भयो। सक्छ।
त्यस कारणले 1600को क्षमताले मैले हालेँ होइन, हालेँ।
हजुर,
अब अहिले मेरो अब लगभग रोटेसन हुन्छ, एउटामा अन्डा भ्याइए पनि एउटामा अन्डा रहन्छ, अनि त्यसमा त्यो अन्डा भ्याइएकोमा कुखुरा बेचेकोमा मैले फेरि चल्ला हाल्छु होइन, त्यो चल्ला बढ्दै जान्छ, यतापट्टिको अन्डा दिन्छ, अनि यतापट्टिको भ्याइएपछि फेरि उताकोले अन्डा दिनु सुरु गर्छ।
गर्छ,
रोटेसनको हिसाबले मैले चाहिँ दुईवटा खोरमा यसरी चलाइरहेको छु।
त्यसै गरिराख्नु भएको छ।
हजुर हजुर
अहिले कति 3200 क्षमता जति छ कुखुरा सङ्ख्या?
हजुर। अहिले यसमा फेरि मैले अलिकति थपेँ। यता मेरो स्टोर रुम थियो यहाँ चाहिँ, यो स्टोर रुममा चाहिँ मैले फेरि यता स्टोर रुममा पनि अझै 100वटा कुखुरा जान्छ यसमा।
हजुर,
स्टोर रुम त्यो अलिक सानो पनि भएको थियो, अलिकति ठुलो स्टोर रुम बनाउँछु भनेर मैले अर्को साइडमा स्टोर रुम बनाएँ, त्यसमा पनि हाल्दा त्यसमा एउटामा 1600 एउटामा 1600 जति कुखुरा जान्छ।
3200को हाराहारीमा चाहिँ यहाँको क्षमता चाहिँ तपाईँको यो कुखुराको क्षमता भयो।
हजुर, कुखुराको क्षमता छ।
ए, अनि यसले अन्डा उत्पादन चाहिँ दैनिक कति जति अन्डा उत्पादन गर्छ?
हजुर, अब यिनीहरूले दिन पर्ने त मौसम यदि राम्रो भयो, शीतल मौसम छ, ठन्डा मौसम छ भने यसमा दिने भनेको 94% दिने हो कुखुराले।
94%सम्म।
हजुर, 100वटा कुखुराले 94 अन्डा दिन पर्ने है।
हजुर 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 हजुर,
यदि मौसम राम्रो भएर कुखुरा राम्रो भएछ भने, कुखुरालाई रोगबेद लागेन छ, कुखुरा त देखिरहनु पर्छ।
भयो भने
अहिले मैले भने सासको झन् गन्दै नगन्दै विभिन्न रोगहरू लाग्छ, समस्या हुन्छ हेर्नुहोस् होइन। अहिले त झन् अति रोगहरू लाग्छ, बर्ड फ्लू लाग्छ, F9 लाग्छ, साल्मोनेला, इकोलाई भन्ने यी रोगहरू विभिन्न छन् कि कुखुरामा लाग्ने रोगहरू। यसले किसानलाई यति सताउँछ होइन, दबाईहरू यति महँगो छ हेर्नु, उत्पादन घट्छ, कुखुरा मर्छन् होइन, गाह्रो छ यो चाहिँ। अब त्यस कारणले यता 1600 यता 1600 चाहिँ मेरो चाहिँ कुखुरा चाहिँ जान्छ अहिले यसमा। यदि मौसम राम्रो भयो भने होइन, मौसम राम्रो भयो, कुखुरा स्वस्थ भयो भने चाहिँ 100वटा कुखुराले 94वटा अन्डा दिने हो खासमा चाहिँ होइन।
हजुर,
मौसम यदि चाहिँ तपाईँको कार्तिकको मौसमबाट लगभग लगभग चैतसम्मको मौसम शीतल शीतलै हुन्छ। अलिकति बढी ठन्डी भयो भने उत्पादन अलिकति घट्छ, बढी ठन्डी भयो भने, धेरै चिसो भयो भने है, धेरै जाडो भयो भने चाहिँ उत्पादन अलिकति घट्छ है, लगभग लगभग त्यसमा 90सम्म आउन सक्छ होइन।
चिसो भयो भने चाहिँ घट्ने। ए ए ए ए हजुर
नत्र मौसम ठिकै छ, दिउँसो घाम लाग्छ, राम्रो छ भने चाहिँ यिनीहरूले कुखुरा स्वस्थ छ भने 94% अन्डा दिने हो यिनले।
हजुर
तर अहिले यो मेरो कुखुराले उत्पादन गर्दाखेरिमा तपाईँको वैशाखमा उत्पादन भयो हेर्नुहोस् है, गर्मी सुरु भयो, यिनले चाहिँ तपाईँको 85% भन्दा यिनले अन्डै दिएन कि है, यिनीहरूले अन्डा दिनै सकेन कि गर्मी भएर हेर्नु।
हजुर, ओहो,
र अस्ति भर्खर हावाहुरी आउँदाखेरिको त्यो दिनको टेम्परेचर त लगभग 45-46 डिग्री थियो भन्ने सुनेको थिएँ मैले।
हजुर हो,
त्यो दिन त अलिकति कुखुराहरू मऱ्यो मेरो होइन, अनि कुखुरालाई समस्या पनि भयो, गर्मी धेरै भइसकेपछि अब खोरमा पङ्खा लाउनु पर्छ, उनीहरूलाई तनाव हुन्छ हेर्नु, कुखुरा मरिरहन्छन् होइन। त्यो हुँदाखेरि अहिले भने जति उत्पादन छैन, अब एकदम उत्पादन घटेछ यतिखेर।
हजुर।
त्यसमा चाहिँ होइन समस्या छ किसानलाई, अब धेरै समस्या छ अब यो अब
जस्तो ल समस्या छ भन्नुभयो, मुख्य समस्याहरू चाहिँ के हो भन्नुहोस् त? जस्तो रोग व्याधिको समस्याका कुराहरू भए, बजारका मूल्यका समस्याका कुराहरू भए होइन, यो खुवाउने चाहिँ तपाईँका दानाहरूका आपूर्तिका कुराहरू, त्यसको मूल्यका कुराहरू भए, के छ त्यस्तो समस्या के छ भन्नुहोस् त?
अब यसमा मलाई लाग्छ राज्यले अलिकति किसानहरूलाई एउटा भनौँ न, हाम्रो यो अन्डा र मासुमा नेपाल अन्डा मासु दुधमा नेपाल आत्मनिर्भर छ भनेर भनेको सुनिन्छ होइन। अब यो किसानहरू र देशलाई आत्मनिर्भर गराउने किसानको हालत कस्तो छ के छ भनेर राज्यले यसमा सोधीखोजी गर्दैन कि होइन। देशलाई त उसले आत्मनिर्भर गराइदियो, यदि किसानले अन्डा उत्पादन नगरेको भए आज कति अरब बराबरको अन्डा विदेशमा निर्यात गर्नु पर्थ्यो होला, मासु निर्यात गर्नु पर्थ्यो होला, दुध निर्यात गर्नु पर्थ्यो होला होइन। र त्यो उत्पादन गर्ने किसानको हालत कति छ? राज्य त मख परिरहेको छ कि हामी चाहिँ दुध अन्डा र मासुमा आत्मनिर्भर भयौँ भन्छ राज्यले होइन।
ठिक छ, किसानको हालत चाहिँ कस्तो छ,
त्यो हालत गर्ने, त्यो उत्पादन गर्ने किसान कस्तो छ, कुन हालतमा छ भनेर राज्यले हेर्दैन कि।
हजुर, के छ समस्या?
हामीलाई मुख्य समस्या अब यसमा पाँच छवटै समस्या छ होइन। सुरुमा जान पर्दाखेरिमा के छ भन्दा चल्लाको भाउको कुनै नियन्त्रण छैन होइन। चल्लाको भाउ तपाईँको 60 रुपियाँदेखि लिएर 170-80 रुपियाँसम्म चल्ला हाल्नुपर्छ किसानले होइन। यसमा पनि राज्यको नियन्त्रण छैन, एउटा त्यो भयो होइन। अब चल्लालाई चाहिने जति पनि भ्याक्सिनहरू हुन्छ, यिनीहरूलाई विभिन्न भ्याक्सिनहरू लगाउनु, त्यो भ्याक्सिन अत्याधिक महँगो छ है। अब यिनलाई चलाउनु पर्ने जुन जति पनि मेडिसिनहरू छ त्यो अत्यधिक महँगो छ, त्यो चाहिँ अत्यन्तै महँगो छ। अब दाना भन्नुहुन्छ भने दानाको कुनै मूल्य छैन। त्यो 10 जना साहु मिलेर त्यो मिटिङ बसेर बढाउनु मन लाग्यो भने उनीहरूले तुरन्त बढाइहाल्छन् होइन। त्यसमा राज्यको कुनै नियन्त्रण छैन, दाना अत्याधिक महँगो छ है। त्यही छिमेकी राष्ट्रको लेस कुखुरा पालेको र हाम्रोमा लेस पालेकोमा कति फरक छ, उहाँ दाना कति सस्तो हुन्छ, हाम्रोमा दाना कति महँगो हुन्छ, हामी उनीहरूसित कम्पिटिसन गर्न सक्छौँ। दानामा त्यो दानाको समस्या त भयो। अनि एउटा बजारको समस्या, बजारको समस्या के छ भन्दा हामी अलिकति तराई बेल्टको अलिक तल्लो बेल्टमा भएको हुनाले चाहिँ होइन, इन्डियाबाट चाहिँ यो तल्लो बेल्टमा तपाईँको सेतो अन्डा व्यापक आउँछ है। हामीले सेतो अन्डाको लागि यो रोक्न पर्यो, यसलाई नियन्त्रण गर्नु पर्यो। हामी किसानले त चाहिँ राज्यलाई कर तिरेछौँ होइन, कर तिरेछौँ हामीले, यत्रो महँगो कर तिरिरहेछौँ, यत्रो महँगो दाना खुवाइरहेछौँ, मेडिसिन यत्रो महँगो खुवाइरहेछौँ होइन, सबैतिर हामीले करहरू तिरिरहेछौँ। यो सेतो अन्डाको नियन्त्रण गर्न पर्यो भनेर हामी
सेतो अन्डा त शुद्ध भारतबाटै आउने अन्डा हो।
सेतो अन्डा भारतबाट आउँछ है, त्यो अन्डा सस्तो हुन्छ किनकि उनीहरूको हरेक कुरा सस्तो पर्छ, चल्लादेखि लिएर दाना पानी मेडिसिन सबै सस्तो पर्छ, उनीहरू सस्तोमा बेच्न सक्छन्। त्यो अन्डा हाम्रो चाहिँ दक्षिण बेल्ट सर्लकै सेतो अन्डा आउँछ होइन। त्यो अन्डा रोक्न पर्यो भनेर जुन हाम्रो समिति थियो, बर्गा नवलपरासी सुस्ता पश्चिम भन्ने एउटा जुन हाम्रो समिति थियो, अन्डा उत्पादन समिति थियो हाम्रो है, दर्ता समिति थियो हाम्रो, जिल्ला के अरे परासीबाट नै, के अरे परासीबाट नै हामी दर्ता गरेर गरेको समिति थियो हाम्रो।
अन्डा उत्पादक
त्यो समिति मार्फत हामी विभिन्नचोटि चाहिँ हामी सिडिओ कार्यालयमा गइयो है, सिडिओ कार्यालयमा गइयो, तर उहाँहरूले त्यस विषयमा कुनै चासो लिनु चाहनु भएन कि।
भनेको सेतो अन्डालाई चाहिँ नियन्त्रण गर्ने, आउन नदिने भन्ने विषयमा चाहिँ जिल्ला प्रशासन कार्यालयले
हजुर, सिडिओ कार्यालयबाट कुनै त्यसमा सुनवाई भएन होइन। हामी चार पाँचचोटि गयो, त्यसमा जान पनि थाकियो, अब जान पनि छोडिदियौँ कि हामीले, उनीहरूले मतलबै नगर्ने होइन। एउटा माग त्यो सेतो अन्डाको व्यापक छ यो क्षेत्रमा चाहिँ, त्यो कसैले वास्ता गर्दैन, हेर्दैन कि होइन। त्यो सेतो अन्डा नियन्त्रण गर्ने मात्रै भने पनि हाम्रो किसानले अझै दुई चारवटा खोर बनाउँथ्यो होला, अन्डा बेच्थ्यो होला, सस्तोमा बेच्न पाए हुन्थ्यो। दाना सस्तो भएन, हामीले सस्तोमा बेच्ने हो होइन। दाना महँगो भएपछि हामी कसरी सस्तोमा बेच्छौँ?
उत्पादन नै लागत नै बढ्ने
हजुर। अब किनकि 5 महिनासम्म त त्यो चल्लालाई खुवाउनु पर्यो होइन। 5 महिनासम्म खुवाएपछि बल्ल त्यसले 5 महिनापछि उत्पादन दिन थाल्छ, बल्ल हामीले त्यसबाट फाइदा लिने हो। जब दाना महँगो हुन्छ भने हाम्रो अन्डा हामीले चाहिँ आफ्नो रेटमा होइन, राम्रो रेटमा बेच्न सकिएन भने अब हामीले कसरी हामीले दुई पैसा आय आर्जन गर्न सक्छौँ, कसरी हामीले हाम्रो परिवार धान्न सक्छौँ, कसरी फेरि अर्कोचोटि कुखुरा राख्नलाई हामीले त्यो पैसा जगडा गर्न सक्छौँ? धेरै गाह्रो छ होइन। हामीलाई कसै राज्यले कसै कतैबाट पनि हेर्दैन होइन। अब यस्तै छ समस्या, किसानको समस्या। मैले भनिहालेँ तपाईँलाई, दानाको, अन्डाको बजारीकरण भयो होइन, मेडिसिनहरू भयो, भ्याक्सिनहरू भयो, यी सबैमा राज्यले अलिकति किसानलाई हेरिदिएको खण्डमा अझै किसानलाई केही हुन्थ्यो कि होइन। हामीलाई बरु दुई पैसा बढी कर लियोस्, केही फरक परेन होइन, तर उचित मूल्य पाउनु पर्यो कि त्यसको मूल्य, लागत मूल्य राज्यले अलिक तोकिदियो भने
अहिलेको
खर्च कति हुन्छ, खर्च घटाएर राज्यले।
अहिलेको चाहिँ बिक्री वितरणको अवस्था कस्तो छ? बिक्री वितरणको बजारको अवस्था कस्तो छ? पर्याप्त यहाँ मूल्य पाउनु भएको छ कि छैन?
यस्तो हुन्छ, त्यो त्यो नेपालको मूल्य कसरी राम्रो हुन्छ नराम्रो हुन्छ भन्दा पनि एउटा बिग्रेपछि अर्को बन्ने रहेछ कि यसमा चाहिँ अहिले के छ भने किसानहरू धेरै विस्थापित भए।
बिक्री भइराखेको छ कि छैन?
पहिला के थियो भन्दा दाना अत्याधिक महँगो भएको हुनाले किसानले कुखुरा राख्न सक्ने स्थिति भएन। किनकि तपाईँको लगभग भनौँ 1500 कुखुरा पालेर यदि उसले चाहिँ हुर्काउँछ भने 1500 कुखुरा पाल्नलाई उसलाई मिनिमम पनि 10 लाख रुपियाँ चाहिन्छ। त्यो खोर सोर सबै रेडी, स्ट्रक्चर सबै, भाँडाकुँडा सबै छ र चल्ला अब राख्ने हो भनेपछि तपाईँको 1500 कुखुरा राख्दाखेरिमा उसलाई 1600को चल्ला हुर्काउँदाखेरिमा अन्डा पार्दासम्म उसलाई 10 लाख, उसलाई चाहिँ 10 लाखको उसलाई खर्च आउँछ। त्यही पनि त्यो चल्लाको मूल्य छोडेर होइन। अब त्यसपछि बल्ल उसले कमाउने हो हेर्नुहोस् है, त्यो 10 लाख रुपियाँ त्यसले कहिले उपर गर्छ? अन्डाको भाउ आयो भने पनि उपर गर्छ। अनि दुई पैसा आफ्नो घर परिवार पनि हेर्न पर्यो, पाल्न पर्यो होइन। अनि अर्को साल फेरि त्यो कुखुरा बुढो भएर बेचेर फेरि अर्को साल त्यो चल्ला राखेर त्यसलाई हुर्काउन सक्ने पैसा पनि हुनु पर्यो आफूसँग, त्यसलाई पनि राख्न पर्यो। यस्तो गाह्रो छ कि त्यो चाहिँ। हजुर।
अनि जस्तो सरकारी सरसहयोग चाहिँ, जस्तो विभिन्न तहका सरकारहरू छन्, विभिन्न तहका निकायहरू छन्, सरकारी निकायहरू छन्, स्थानीय तह पनि छ, बर्दघाट नगरपालिका यहाँहरूसँगै जोडिएको वडा कार्यालय पनि छ अहिले, होइन?
हजुर। हजुर।
अथवा नगरपालिकामा पशुपन्छी विकास शाखा पनि छ।
हजुर।
यो सरकारबाट चाहिँ यो विभिन्न निकायहरूबाट चाहिँ यहाँले कस्तो सरसहयोग पाउनु भएको छ?
अब हामी कुखुरा पाल्नेलाई त बर्दघाट नगरपालिकाबाट अब अहिलेको स्थितिमा त कसैले सोधेपछि नै छैन होइन, कसैले अब सोधे पुछेको पनि छैन। अब त्यहाँ बर्दघाट नगरपालिकामा गएर अब हामी त्यहाँ गएर केही अब भनेका पनि छैनौँ होइन। एक दुईचोटि पहिला यो अहिलेको मेयरको भन्दा अघिल्लो मेयर हुँदा त हामी एक दुई फेर गएको पनि थियौँ। अब नत्र भने अहिले हामी त्यहाँ गएको पनि छैन। उहाँहरूले विभिन्न यो गाई भैँसीको कार्यक्रम त ल्याएको मैले देख्छु, विभिन्न चिजहरू बाँडेको, पशु सम्बन्धी कार्यक्रम ल्याएको मैले त्यो देख्छु होइन।
पशु सम्बन्धीको कार्यक्रमहरू ल्याएको भएको देखा। हजुर
उहाँहरूले विभिन्न चिजहरू दिएको पनि देख्छु मैले है।
हजुर,
तर अहिले आएर विगत यो 5 वर्ष यता आएर चाहिँ हामीलाई चाहिँ नगरपालिकाबाट केही सहयोग सल्लाह एउटा हामी कुखुरा पाल्ने किसानहरूलाई सरसल्लाह लिएको चाहिँ कुनै जानकारी छैन मलाई, मैले मेरो त्यो जानकारीमा छैन सहयोग र सरसल्लाहको लागि।
त्यस्तो पर्याप्त सरसहयोग यहाँले स्थानीय तहहरूबाट सरकारबाट पाउनु भएको छ।
हजुर, छैन, केही पनि छैन।
जस्तो यो पेसातिर आकर्षण हुन कोही चाहनुहुन्छ भने, जस्तो चाहिँ लेयर्स कुखुरा पालेर अन्डा उत्पादन गर्न चाहिँ कसैले खोजिराख्नु भएको छ भने उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई अब के भन्ने मैले होइन, तपाईँहरू बुझ्नुहोस् होइन। किनकि नेपालीको एउटा बानी के छ भन्दा अब त नेपालीहरू चम्किसकेछन् है, नबुझिकन हात हाल्दैनन्। अब त नेपाली चम्किसके, किनकि एउटा नेपालीले जे गर्यो अर्कोले पनि त्यही गर्न खोज्छ कि। यसमा कति खटाउनुहुन्छ, यसमा उत्पादन गर्दाखेरि उत्पादन हुँदासम्म कति खर्च लाग्छ होइन, अन्डा कतिमा बेचिन्छ, कति सालसम्म अन्डा पार्छ, यसको मूल्य कस्तो भइरहन्छ त भन्ने कुरा मान्छेलाई थाहा हुन्न कि अर्कालाई गरेको देखेर पाल्छन् होइन। तर धेरै समस्या छ, बुझेर कसैले गर्न चाहेको खण्डमा पनि बुझेर गर्नुहोस् भन्न चाहन्छु कि म के तपाईँ नबुझिकन चाहिँ यसमा तपाईँ साँच्चै नै मिहिनेत गर्न सक्नुहुन्छ, पसिना बगाउन सक्नुहुन्छ, तपाईँले दुई पैसा मेरो खर्च भए पनि हुन्छ भन्ने किसिमले गर्नु इच्छुक हुनुहुन्छ भने बुझेर गर्नुहोस्, बुझेर गर्नुहोस् होइन।
सम्भाव्यता अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, गर्नुहोस्।
नत्र भने यो पेसा चाहिँ मा हात हाल्न अलि असम्भव चाहिँ छ कि, धेरै कुराको असम्भव छ, गाह्रो छ, जटिल छ।
जटिल छ, असम्भव होइन, अलिकति समस्याको जटिल छ।
हजुर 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 चल्छ। हजुर
स्थानीय तहले अथवा नेपाल सरकारको विभिन्न निकायले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरू जस्तो किसानको हितमा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ भन्नुहोस् त?
हजुर। अब नगरपालिकाले के गर्दै हुन्थ्यो भन्ने कि अब राज्यले के गर्दै राज्यले अब नगरपालिका भन्दा पनि राज्यले के गर्दै हुन्थ्यो भन्न पर्दाखेरिमा राज्यले साँच्चै नै अब हामी के छ, हामीले इन्डियाको मार्केटसँग अलिकति जुझ्नु पर्ने हुन्छ कि तराईमा भएको हुनाले सेतो अन्डाले हामीलाई धेरै मर्का पारेको हुन्छ होइन।
राज्यले, समग्र राज्यले पनि
राज्यले हामी कुखुरा पालेको किसानहरू जति पनि छन्, अन्डा उत्पादन होस् चाहे मासु उत्पादन होस् होइन, त्यो किसानहरूलाई चाहिँ राज्यले तपाईँको अब बरु के भन्छ सस्तो लोन राज्यले हामीलाई नदियोस् ठिकै छ होइन। राज्यले कति पर्सेन्ट हामीले चाहिँ ब्याज बुझा लिन पर्ने हो त्यो ठिकै छ, त्यो पनि तिर्न तयार छौँ हामी। तर लागत मूल्य कति हो त? यो एउटा कुखुराले 5 महिनासम्म दाना पानी खाँदा कति लागत लाग्छ त होइन, र उत्पादन गर्दा कतिमा बेच्ने हो त भनेर राज्यले त्यो मूल्य निर्धारण गरेर त्यो मूल्यमा हामीले बेच्न पाइयो भने र बजारीकरणको लागि राज्यले अलिकति केही सहयोग र साथ दियो भने अलिकति किसानहरू अगाडि बढ्थे कि, अलिकति उत्साहित हुन्थे कि, फेरि हामीलाई विदेश जान पर्ने, हाम्रो भाइ छोरालाई विदेश जान जाऊ भनेर भन्न नपर्ने दिन आउँथ्यो कि भन्ने चाहिँ मलाई लाग्छ त्यो।
अन्त्यमा यो कार्यक्रम हेर्ने सुन्ने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त मैले अब के भनौँ र, खासमा दर्शकहरूसित त अब हेर्ने सुनिरहनु भएको श्रोताहरूलाई त खास त्यति ठुलो गुनासो त छैन। अब उहाँहरूले विशेष गरी अब अन्डा भन्ने कुरो त के हो होइन, अन्डा किन खाइन्छ है, अन्डा खानुपर्छ, किन खानुपर्छ भन्ने कुरा हाम्रो दर्शक श्रोताहरूले, आम जनताहरूले त अलिअलि त बुझ्नु भएकै छ, अझै पनि बुझ्नु होला। किनकि अन्डा भन्ने कुरो मान्छेलाई चाहिने अत्यन्त पौष्टिक, बच्चादेखि बुढोसम्मले खान हुने एकदम यो शुद्ध के, यसमा कुनै कुराको मिलावट हुँदैन। अरू कुराहरू मिलावट होला, यसमा कुनै कुराको मिलावट हुँदैन, अत्यन्त पोसिलो, राम्रो होइन, पौष्टिक। यो बच्चादेखि लिएर बुढोसम्मले खान हुन्छ, सबैले खान हुन्छ होइन। यसरी खाइदिनु होला हजुरहरूले होइन, हजुरहरूले किनेर राम्रोसँग यसरी खाइदिनु होला भन्न चाहन्छु।
ठिक छ। हुन्छ गोविन्दजी, आफ्नो विचार राखिदिनु भयो, भनाइ राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यो मौका दिनुभयो होइन, कुखुरा पाल्ने किसानको आज तपाईँले कुरा राख्ने मौका दिनुभयो। म पनि यसको प्रतीक्षामा थिएँ है, म के दुई चारवटा कुरा गर्छु भन्ने प्रतीक्षामा थिएँ, यो मौका दिनुभयो। हजुर लगायत सबैजना नमस्कार। हस्।